हरूलाई गैर पत्रकारहरूलाई बिल्ला भिराएर भनेर जुनलाई निकालेर चाहिँ अरूलाई जुन थप गर्ने काम गरिएको छ र त्यसको निमित्त चाहिँ नेपाल प्रेस युनियन सुनसरी शाखा घोर भर्सना गर्दछ। र आज हामी त्यसैको सिलसिलामा चाहिँ नेपाल पत्रकार महासङ्घ सुनसरी शाखाको धरान स्थित रहेको यो कार्यालयमा चाहिँ हामी यहाँ तालाबन्दी गर्ने उपस्थित रहेका छौँ। र अब यसै परिस्थितिमा हामीले एउटा प्रेस विज्ञप्ति तयारी गरेका छौँ र नेपाल प्रेस युनियन सुनसरी शाखा नेपाल पत्रकार महासङ्घका अध्यक्ष र महासचिवद्वारा हस्ताक्षर गरी सार्वजनिक भएको सदस्यता सूचीप्रति प्रेस युनियन सुनसरी शाखाको गम्भीर ध्यानाकर्षण भएको छ। नेपाल पत्रकार महासङ्घको विधानअनुसार सुनसरी जिल्ला शाखाले पठाएको सदस्य सूची नामावलीलाई व्यवस्था गर्दै विधि विधान प्रक्रिया मिचेर सार्वजनिक गरिएको सदस्यता सूची प्रेस युनियन सुनसरी शाखा अस्वीकार गर्दछ। सक्रिय पत्रकारलाई बाहिर राखेर निश्चित समूहको स्वार्थमा सदस्य हटाई सार्वजनिक गरिएको सदस्यता अन्यायपूर्ण रहेको नेपाल प्रेस युनियन सुनसरी शाखाको ठहर रहेको छ। महासङ्घको विधान र महाधिवेशनको म्यान्डेट अनुसार सुनसरी जिल्लाबाट सिफारिस भएका सदस्यहरूको सूचीलाई महासङ्घको सङ्गठन समिति र शुद्धिकरण समितिको संलग्नता बिनै गलत बाटोबाट सूची तयार पारिएकाले प्रेस युनियन सुनसरीले असहमति जनाउँदै महासङ्घको विधान विधि प्रक्रिया अनुसार नेपाल पत्रकार महासङ्घ सुनसरीले पठाएको सदस्यता कायम गर्न नेपाल प्रेस युनियन सुनसरी शाखा जोरदार माग गर्दछ। सदस्यता विवाद निरूपण गरी युनियनको आग्रहलाई व्यवस्था गर्दै आगामी जेठ 6 गते हुने भनिएको निर्वाचन प्रक्रिया
26।
आगामी जेठ 26 गते हुने भनिएको निर्वाचन प्रक्रिया अघि बढाइएमा उत्पन्न हुने परिस्थितिप्रतिको जिम्मेवार स्वयं नेपाल पत्रकार महासङ्घ कोशी प्रदेश र नेपाल पत्रकार महासङ्घ केन्द्रीय समिति हुनेछ। नेपाल पत्रकार महासङ्घ सुनसरी शाखाद्वारा सिफारिस गरिएका सदस्यहरू पुनः कायम नभएसम्मका लागि नेपाल पत्रकार महासङ्घ सुनसरी शाखामा तालाबन्दी गरिएको जानकारी गराउँदछौँ। तालाबन्दीबाट उत्पन्न हुने परिस्थितिको जिम्मेवार नेपाल पत्रकार महासङ्घ कोशी प्रदेश र नेपाल पत्रकार महासङ्घ केन्द्रीय समिति हुनेछ भन्ने म यहाँहरू सबैलाई जानकारी गराउँदछु।
जस्तो यो ताला लगाइराख्दाखेरि यहाँको कार्य समितिलाई जानकारी छ कि छैन, के छ?
अब यहाँको कार्य समितिलाई अब यो चाहिँ अहिले चाहिँ यो परिस्थितिमा सबैलाई चाहिँ अब लेख्ने साथीहरू जुन चाहिँ सबै पत्रकारहरूलाई यो अहिलेको यो परिस्थिति सबैलाई थाहा छ र आज हामीले ताला लाउने भन्ने चाहिँ हामीले सचिवलाई पनि जानकारी गराइसकेका छौँ। कार्य समितिलाई प्राय सबैलाई थाहा हुनुपर्छ, थाहा छ। उहाँहरूले अब सुतेको मान्छेलाई उठाउन सकिन्छ तर निदाएको बाणा गर्नेलाई उठाउन सकिँदैन। त्यसैले अविलम्ब रूपमा नेपाल प्रेस युनियनले राखेको मागहरू पुरा हुनुपर्छ भन्ने हाम्रो चाहिँ प्रतिबद्धता छ। यही अनुरूप आज हामी तालाबन्दी गर्दैछौँ।
अनि यो तपाईँहरूको असहमति चाहिँ प्रदेश समिति र केन्द्रीय समितिमा रह्यो, अनि तालाबन्दी चाहिँ जिल्ला समितिमा किन?
धन्यवाद। होइन, यो त प्रदेशले प्रदेशमा लगाइरहेको छ। अहिले हामीले जिल्लाले चाहिँ जिल्ला शाखाबाटै हाम्रो चाहिँ आन्दोलनका चरणहरू
ए तपाईँहरूको असहमति त प्रदेश र केन्द्रसँग हो नि त, जिल्लामा किन तालाबन्दी भयो?
होइन, जिल्लाले पनि यो त शाखा हो नि त, जिल्ला शाखाले पनि यसले चाहिँ यसका ब्रान्च प्रदेशमा रह्यो, प्रदेशबाट केन्द्रमा रह्यो, पठाउने त जिल्लाबाट भएको हुनाले हामीले
जिल्लाबाट पनि त्रुटि भयो हो?
जिल्लाबाट भन्दा पनि तपाईँको जिल्लाले पठाएको चाहिँ कार्यान्वयन हुनु पर्यो। त्यो कार्यान्वयनका निमित्त चाहिँ हामीले आज चाहिँ यो तालाबन्दी गर्दैछौँ।
भनेपछि अब महासङ्घको जुन उयो छ नि अधिवेशन, त्यहाँ पनि अब भनेपछि लक्षित गर्दै गर्नुभयो, त्यो चाहिँ अब नहुने भयो होइन त?
हजुर, यो चाहिँ अब हाम्रो माग पुरा नभएसम्म अब केन्द्रबाटै सर्कुलर छ प्रेस युनियन केन्द्रीय समितिबाटै।
हजुर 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 हजुर।
त्यस हुनाले हामी अहिले प्रदेश जिल्ला शाखाले चाहिँ यो हाम्रो आन्दोलन चाहिँ जारी छ। यही अनुरूप आज हामी तालाबन्दी गर्दैछौँ। धन्यवाद।
है यता
उता हो नि अफिस त।
होइन नि, पल्लोपट्टि चाहिँ लाउनु नि, पल्लोपट्टि।
उता पनि हो, होइन उता पनि लाउने लाउने, यहाँ ठिक छ, ल
अहिले चाहिँ नेपाल प्रेस युनियनले चाहिँ पत्रकार महासङ्घले निकालेको
यो त गर्छ होला है।
उता पनि लाउँ, भाइ चाबी अर्को
सदस्यतामा।
बोलेको आयो यो।
त्यहाँ पनि लाउँ, यता पनि।
एकैछिन।
फोटो राम्रो आउँछ है।
तालाबन्दी गरिदिएको छ।